पूर्व माननीय व्यक्तित्व हुनुहुन्छ, समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ। निकै लामो समय दर्शकको घर घरमा सबैको मोबाइल डिभाइसमा देखिनुहुन्छ र सबैका मनमुटु हृदयमा छोएकी त्यस्तै नारी हुनुहुन्छ। आमा स्वागत छ, नमस्कार यहाँलाई।
नमस्कार, धन्यवाद।
आमा, अब तपाईँको जिन्दगी पनि लगभग लगभग यो 94 वर्षको उत्तरार्ध आयो, अब तपाईँ 95 वर्षमा टेक्दै हुनुहुन्छ फागुन 19 गतेबाट, है आमा?
हो।
अब यो चिसो याममा पनि यहाँ चाहिँ स्वस्थ हुनुहुन्छ, यो खुसीको कुरा हो। संसारभरि रहने नेपाली भाषीको लागि पनि भद्र घले लामो समयदेखि नेपालमा राजनीति अब एक किसिमले जनताका डेलिभरीको भन्दा पनि राजनीति चाहिँ एउटा सत्ता समीकरण र चाहिँ बेली विस्तारतिर मात्रै लागिरहने परिपाटी छ भन्ने एउटा चाहिँ भाष्य चलिरहेको छ नेपाली समाजमा। त्यसमा पनि नेपालमा राजनीतिक घटनाहरू चाहिँ ठुला ठुला घट्ने गरे। यो पछिल्लो समय त अलिकति जनतामा राजनीतिप्रति एकदमै ठुलो वितृष्णा पनि जागेको छ। यतिखेर अब तपाईँ पूर्व माननीय भद्र घले जस्तो व्यक्तित्व होइन, दुई दुई तिन तिन पटक चाहिँ देशको एउटा चाहिँ महिला माननीय भएर चलाएको व्यक्तित्व हो। अब अहिले यो कता कता नेपालीहरूलाई अलिकति आर्थिक सङ्कट पर्यो भन्छन्, त्यो आर्थिक सङ्कट पर्नुको पछाडि सहकारी जोडिन्छ भन्छन्। सहकारीमा पनि बचत गरेका 75 लाख जनताहरूको हातमा चाहिँ अहिले केही पनि छैन, घर न घाट भएका छन् ती बचतकर्ताहरू, पैसै छैन कसैसँग, जनतासँग पनि पैसै छैन, सबै बचत गरेका थिए, त्यही सहकारी डुबे, सहकारी डुबाउनेहरूले चाहिँ देश छोडे, लुके भागे, सरकारले यसको सुनवाई गरेन, जनताले न्याय पाएनन् भन्ने कुरा पनि छ। सहकारीहरूलाई चाहिँ सरकारले एउटा अध्यादेश ल्यायो मन्त्रीमण्डलबाट, त्यो अध्यादेशबाट सहकारी पीडितहरूलाई अब हामी पैसा दिन्छौँ, सहकारी पीडितहरू अब रोएर हिँड्नु पर्दैन, हामीलाई गाली गरेर हिँड्नु पर्दैन भनेर सरकार पक्षले भनिरहेको छ, सत्ता पक्षले। तर सहकारी पीडितहरू दिनकै यहाँको घरमा आएर पनि भेटेकै छन्, रोडमा पनि कराएकै छन्, अब नारा जुलुस पनि लगाएकै छन्, ठुला ठुला गोष्ठी पनि गरेकै छन्, हामीलाई न्याय दिएन सरकारले भन्छन्। अब यो सहकारी पीडितहरूलाई सरकारले जसरी अध्यादेश ल्याएको छ नि आमा, यो अध्यादेशबाट सरकारी यो सहकारी बचतकर्ताहरू खुसी रहलान् आमा, के लाग्छ आमा?
नम्बर 1 त 2007 सालमा त्रिभुवनले लोकतन्त्र दिएको काङ्ग्रेसलाई र यसरी दलहरूलाई लोकतन्त्र दिएको लोकतन्त्र अहिले 2007 सालमा अहिले 81 बनेपछि झन्डै 70 7 दशकभन्दा ज्यादा नै भइसक्यो भने यत्रो दशकसम्म पनि यी दलहरूले उफ्री र पाफ्री गरेका छ। मैले त साँचो भनौँ भने पहिले अब पञ्चायती व्यवस्थामा काम काम गर्ने त्यो बेलामा न टिभी हेर्थ्यो न रेडियो सुन्थ्यौँ, फुर्सदै थिएन। र त्यस बेलामा न टिभी हेर्नु पायो, न रेडियो सुन्नु पायो, न अखबार पढ्नु पायो, कामै काममा हिँडे। हजारौँ बङ्गुर पाले राजा महेन्द्रले समाज सेवा गर्नु पर्यो भनेपछि हुन्छ, म वर्षको 25 परिवारले यदि म्याट्रिक पछि नानीहरूलाई कलेज पढाउनु सक्दैन भने म पढाइदिन्छु भन्यो। मुखले भनेर त भएन, गर्नु पर्यो। अनि बङ्गुर पाले, कुखुरा पाले, माछा पाले, 40वटा गाई पाले, हजारौँ माछा, हजारौँ कुखुरा, हजारौँ बङ्गुर, 40वटा गाई काठमाडौँमा पाल्नु भनेको कोही सानो होइन। महिनाको 15 बोरा चामल खाने मान्छे पालेको भने यस कारणले मैले फेरि मान्छे मलाई सघाउने मान्छे कोही थिएन। त्यस्तो अवस्थामा यताउति यसो उसो हेर्ने बुझ्ने आदि गर्न पाएन। यस कारणले दलहरूले यसो गरेको होला भनेर भने पञ्चायती व्यवस्थामा आफू पनि ती ऊ भए। तर हेर्नुहोस् बाबु, अहिले तक मैले कुनै व्यक्तिसँग पनि एक पैसा चन्दा मागेको छैन, नेपाल सरकारसँग नि एक पैसा चन्दा मागेको छैन, यो चौपलास डोनरहरूसँग नि एक पैसा ल्याएको छैन। आफैले मेहनत गरेर, आफैले पसिना गरेर, दृढ भएर काम गरेर त्यत्रा मान्छेहरूलाई वर्षको 25 परिवारको नानीहरूलाई कलेज पढाउनु भनेको सानो कुरो होइन भने त्यस्तरी हामी त माननीय, म पञ्चायती व्यवस्थामा 5 पटक माननीय भएँ, राज्य मन्त्री भैटो बने, पछि वीरेन्द्र सरकार आएपछि सम्मान्य सदस्य पनि बनाइदिए भने त्यसरी काम गरेको। र तपाईहरूलाई याद रहनुपर्छ कि पञ्चायती व्यवस्थाका एउटा पञ्चलाई पनि तँ यस्तो भ्रष्ट, तँ यस्तो घुस्या, तँ यस्तो कमिसनखोर भन्नु सक्यो त? आज तक सकेन भनेदेखि त्यस्ता खाका भए त भन्थ्यो होला। अहिले यसो फुर्सद भएको छ, अब त्यो बङ्गुर पाल्नु छोडेँ, सबै छोडेँ, संस्था जिम्मा लगाएँ, पछि छोडेपछि अहिले अखबार पढ्छु, टिभी हेर्छु र सबै कुरो थाहा पाएपछि राजनीति गर्ने मान्छेहरू यति भ्रष्ट हुँदो रहेछन् भनेर अब थाहा पाइरहेको छु। अहिले राम्रोसँग सोध र खोज गर्यो भनेदेखि एउटा पनि दलका नेताहरू या दलका कार्यकर्ताहरू चोखो छन् जस्तो मलाई लाग्दैन बाबु।
है आमा?
र त्यस्तो परिस्थिति आज देख्छु मैले। यो मिसाइल युग, यो मोबाइल युगमा आएर आज नेपालीका हामी सन्तान कस्ता, हाम्रा सन्तान कस्ता भएका छन्। यसो हेऱ्यो 1.5 वर्षको नानी यसरी खालि मोबाइल थिचेर बस्छ भने यस्तो त्यो नानीलाई के थाहा छैन। आमाले भात खानिदिन्छ, त्यो भातको स्वाद पनि त्यसलाई थाहा हुँदैन। को बाबु, को काका, को बाजे, को बजै, त्यो नानीलाई के थाहा हुँदैन, खालि मोबाइल थिचेर हिँड्छ। बाटोमा हिँड्ने बेलामा नि तपाईँहरू जस्तो नौजवान त्यही मोबाइल थिचेर हिँड्छ। यसो मिटिङमा बसेको बेला नि त्यही मोबाइल थिचेर बस्छ। अनि मिटिङमा के भइरहेछ, कसो गइरहेछ, के को लागि त्यो ग्यादरिङ हो, त्यो के गरेर थाहा पाउनु भने त्यस्तो युग आएको छ। अब साँच्चै भनौँ भने मैले संस्था चलाउँदाखेरि व्यक्तित्व पुरस्कार भनेर एउटा लोग्ने मान्छे एउटा आइ मान्छेलाई 1-1 लाख, कृतित्व पुरस्कार भनेर एउटा लोग्ने मान्छे एउटा आइमाईलाई 50-50 हजार, अनि 5जना साहित्यकारलाई 10-10 हजार, 5जना आर्टिस्टलाई 10-10 हजार, 5जना साहित्य समाजसेवीलाई 10-10 हजार, 5जना जनजातिलाई 10-10 हजार, 5जना त्यस्ता अरू पिछडिएका जातिहरूलाई 10-10 हजार दिने भनेर 50,000 रुपियाँ राखेको। अहिले प्रवक्ता हुनुहुन्छ श्याम घिमिरेजी। श्याम घिमिरेजीले के भन्नुभयो भने सहकारी खुलाएको पैसा नभएर चलाउनै सकेन भन्यो। ब्याज दिन्छौ भनेदेखि म मेरो पुरस्कारको लागि 50 लाख रुपियाँ राखेको छु, त्यही दिन्छु नि त भने हुन्छ भन्यो। अनिखेरि त्यहाँबाट मिटिङमा बोलाएर 12% दिन्छु भनेको थियो, अनि 1% मलाई बोलाएर बढाइदियो, 13% ब्याज दिने भनेर।
ए ए ए
अहिले के गरे भनेदेखि त्यो 50 लाखको तेरो पैसा सिद्धियो भनेर मलाई 14 लाख दियो।
ओहो, 14 लाख, 50 लाख राखेको
14 लाख, 50 लाख राखेकोमा 14 लाख मलाई ब्याज चाहिँ लिन्थेँ मैले वर्षै पछि पुरस्कार दिनलाई। तेरो पैसा त सिद्धियो पो भन्छ। तर मैले उहाँलाई, किनभने मेरै जिल्ला मेरै क्षेत्रबाट उहाँ उठिरहनु भएको छ, मैले उजुर बाजुर केही गरेँ भने उहाँको बदनाम होला भनेर मैले गरेन बाबु।
त्यो त होइन नि आमा, उहाँ व्यक्ति हुनुहुन्छ, व्यक्तिगत कारणले गर्नु भएन। तपाईँले त संस्थामा राख्नुभयो, त्यो संस्थाको मान्छेलाई अडिट गर्ने मान्छेलाई अर्को तपाईँको तर्फबाट वकिल राखेर अडिट राखेर आफूले लिएको पैसा हिसाब किताब त गर्नु पर्थ्यो नि त आमा, त्यो त कमजोरी भएछ।
त्यो खैर जानिदिनुहोस्। अब रह्यो कुरो नेपालमा सहकारी, त्यो अहिलेका राजनीतिक दलहरू सबै त्यस्तै मान्छेका भोट लिएर आएका छन्।
हजुर आमा।
अनि न्याय दिन सक्छ? न्याय गर्न सक्छ? न्याय गरे जस्तो गर्छन् उनीहरूले, हामीलाई न्याय दिन सक्दैन। सहकारीवालालाई कहाँ गयो होला त बाबु त्यत्रो पैसा?
हजुर।
हेर्नु त आमा, त्यत्रो लगभग
फेरि अब अहिले झन्डै
1.5 खर्ब पैसा हेर्नुहोस् त, सहकारीको टोटल 1.5 खर्ब जति पैसा, 86-87 अर्ब त हिसाबै निकाले,
अनि यिनीहरूलाई पनि 60-65 लाख उठाएको, ढलौटी उठाएको होइन, त्यति चाहिँ उठाएको होइन क्यारे, त्यो त उनीहरूले तिर्नु पर्ने चाहिँ त्यति भनेको हो क्यारे।
त्यति पैसा तिर्नुपर्ने। तर चाहिँ बचतकर्ताको 75 लाख बचतकर्ताको टोटलमा 87 अर्ब रुपियाँ चाहिँ 87-88 अर्ब रुपियाँ चाहिँ भेटिएको थियो हिसाब गर्दा। पहिला चाहिँ त्यो चाहिँ उच्च संसदीय समितिमा गर्दाखेरि
अब अहिले नेताहरू पक्रिएका छन् नि, ती उसलाई सूर्य सहकारीको रवि लामिछानेलाई त ढलौटीमा
पक्रिरहेछ। हजुर, सूर्यदर्शन सहकारीबाट त काशी अदालतले रवि लामिछानेलाई चाहिँ कसुरदार मान्न नसकिने कारण 65 लाख रुपियाँ चाहिँ धरोटी राखी छोडियो भनेर चाहिँ छोडियो।
ढलौटी दिए
तर काठमाडौँमा आएर हजुर
होइन, ती सबै सूर्य सहकारीमा परेका जति 40-45 जना सबैले ढलौटी राखेर छुट्ने भए।
छुट्ने भए।
अनि त्यो ढलौटी राखेको पैसा के हुन्छ त?
के गर्छ त
उनीहरू कसुरदार भएनन्, उनीहरू निर्दोष भयो भने फिर्ता होला आमा, होइन?
जनतालाई?
उनीहरू फिर्ता रह्यो भने, उनीहरू निर्दोष रहेर उनीहरूले मुद्दा जित्यो भने फिर्ता रहला, धरोटी फिर्ता होला। नै उनी दोषी नै भए, अनुसन्धान गरेर पछि पूर्ण फैसला भयो भने, दोषी नै भयो भने उनीहरूले त्यसमा थपेर आज त्यो अदालतले कति दिगो दाबी गर्छ त्यो दाबी बराबर पुर्याउनु पर्यो त्यहाँ, कि जेल जानु पर्यो कि तिर्नु पर्यो।
तिर्नु पर्यो। अनि त्यो पैसा फर्केर आएपछि अनि पो सहकारीमा राख्नेहरूले पैसा पाउने भयो।
हजुर, त्यही भनिरहेछ सरकारले। सूर्यबहादुर थापाले है, एमालेका प्रवक्ता सूर्यबहादुर थापाले अस्ति के भन्यो भने हामीले चाहिँ यो मन्त्रीमण्डलबाट चाहिँ यो अध्यादेश ल्यायौँ, अब यो सहकारीसँग जोडिएका चाहिँ नेता सेता यिनी जति चोरहरू छन् सबैलाई हामी थुन्छौँ, समात्छौँ, रेड कर्नर नोटिस जारी गऱ्यौँ, अब यो जीबी राईदेखि लिएर सबैलाई ल्याएर थुन्छौँ, अनि त्यसपछि त्यहाँबाट पैसा उठ्छ र हामी सहकारी पीडितलाई त्यो बचतकर्तालाई फिर्ता दिन्छौँ भनी। तर त्यो त धेरै समय लाग्ला आमा, त्यो फैसला हुँदा तिनीहरूलाई समात्दा 10-12 वर्ष लाग्ला।
नजानेपछि के गर्ने? नाच्न नजाने अँगान टेढो। नजानेर सहकारीमा पैसा राखेपछि अब त्यो पैसा त आउनु पर्यो, कानुन अनुसार उठ्नु पर्यो।
यहाँ त के देखियो भने क्या आमा, अब बैङ्कहरूले तपाईँको 2-4% मात्रै नभनौँ, 6-7%सम्म मात्रै ब्याज दिने भए, अनि अब सहकारीले बढी ब्याज दिने भयो, त्यो कारणले जनताहरू लोभिए छन्।
कैयौँ वर्ष त निकाल्दाखेरि 5% 99, त्यो कहिले नझिक्ने गरेर पैसा राख्दाखेरि त्यति आएको है।
हजुर, मुद्दतीमा राख्दा पनि त्यति दियो, 5-5.5% भनौँ, 6% भनौँ न, 6% मुद्दती खातामा राख्दा कहिले ननिकाल्ने गरी राख्दा 6% बैङ्कले दिने, अब सहकारीले चाहिँ 12-15%सम्म दिइदिने।
6% दिने।
अब त्यो भएपछि जनतालाई त पैसा अलिकति पैसा ब्याज पनि चाहियो, घरमा पनि के राखौँ, सहकारीमा राखौँ भनी। फेरि सहकारीले त आमा सुनको सिक्का पनि दिने गरेर चाहिँ हेर्नु, के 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 दिने गरेको छ। यो भक्तपुरतिरको सहकारीले त सुनको सिक्का दिने, औँठी दिने, घरमा बर्थडे सर्डेमा सेलिब्रेसन गर्ने, पार्टी गरिदिने, यस्तो गरी गरी पो पैसा उठाएर चाहिँ त।
अब मैले जो राखेँ सहकारी न बुझ्दै नबुझिकन,
हो हाम्रो लागि सहकारीमा नै खाना खाने।
एकछिन एकछिन एकछिन।
हजुर, यसो
बुझ्दै नबुझिकन मैले पैसा राखेँ।
हजुर
अब यस कारणले बाबु मलाई भगवान्ले जे परिस्थितिमा ल्याएर उभ्या छ नि, म चाहिँ सन्तोष छु।
हजुर
त्यसरी बालेनलाई त्यसरी सुम्पिनु पाउँदा पनि म दङ्ग छु, किनभने मेरो संस्था कुनै व्यक्तिलाई दिने मेरो थिएन, सरकारलाई नै सुम्पिनुपर्छ भन्ने मेरो चाहना थियो।
हजुर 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 हजुर
यस कारणले म अहिले चाहिँ खुस छु।
हजुर
म टाट पल्टेकी मान्छे,
हजुर
4 आना जमिन मेरो निस्क्यो, त्यो बेचेर अहिले यो संस्थाको नाममा 1 करोड रुपियाँ ठ्याम्म राखेको छु।
हजुर।
त्यसको 3-3 महिनामा 2,72,000 ब्याज दिन्छु भनेर भनेको छ, होइन ब्याङ्कले।
सहकारीले, बैङ्कले?
ब्याङ्कमा राख्नुभयो।
ए,
र अहिले 5 वर्षको लागि राखेको छु।
5 वर्षको लागि राख्नुभयो।
5 वर्ष तक मैले पाउने भएँ त्यति, त्यसपछि घट्ला।
ए, घट्ला
अब ब्याज तलमाथि भएको छ।
ब्याज त घट्ला, तर साउ त घट्ने कुरो भएन। त्यो सहकारीले जस्तो घटाउनु भएन आमा।
साउ त 1 करोडको जति दिन्छन् त्यति मैले पाउँछु, त्यतिले बाँच्नुपर्छ, संस्था चल्नुपर्छ।
अब यो आमा त्यो जस्तो अब सहकारीमा जस्तो घट्यो भने त के अर्थ रह्यो र, तर बैङ्कमा तपाईँले भनिरहनु भएको छ, सबै मिडियाहरूमा रेकर्ड छ, त्यो बैङ्कले त्यस्तो नगर्ला आमा। कुन बैङ्कमा राख्नु भएको अरे?
खै सिटिजन हो कि के भन्ने भयो
ए त्यसमा राख्नु भएको छ। ठिकै छ आमा। सिटिजन बैङ्कको पनि केही सूचना अस्ति भर्खरै एउटा 1.5 अर्ब रुपियाँ चाहिँ खाताबाट चोरी भएको, यो चाहिँ सिटिजन बैङ्कको सर्भर जहाँ त्यो चाहिँ जहाँ वेबसाइट बनाउने कम्पनी हो, त्यो कम्पनीबाट कता कता लिक भएको अहिले राज्यले सरकारले निगरानी गरिरहेछ ठाउँ ठाउँमा। सिटिजन बैङ्कको पनि 1 अर्ब रुपियाँ चोरी भएछ
खाताबाटै।
खाताबाट अस्ति भर्खर। यो यस्तो कुरालाई सरकारले अहिले ती खाताबाट चोरी भएछ र को को का खातामा 40-45 जना खातामा 10,000 20,000 गरेर गएको रहेछ, सोधेर तँलाई पैसा हालिदिन्छु है भनेर। सिटिजन बैङ्कको त्यो न्युज चाहिँ बजाएको थियो एउटा टेलिभिजनले। अब जे होस् ठिकै छ, यो बैङ्कहरू पनि अहिले सबै सुरक्षित छैनन् आमा, अनलाइन प्रणालीमा गएपछि गाह्रो छ। त्यो पनि अब यो त्यो अहिले चाहिँ आइपिएस भन्छ नि आमा, यो फोन पे, यो फोन पेबाट पैसा हाल्नु त झन् जोखिम रहेछ हेर्नु, पैसा यता गएको उताबाट यता आएको बिचमा खाइदिँदो रहेछ।
हामी बुझ्दै बुझ्दैनौँ त्यो। मैले मोबाइल चलाएको छुइनँ बाबु, किनभने मलाई त्यो मोबाइल चलाउनै आउँदैन।
है आमा?
भनेदेखि यो यता गर्ने उता गर्ने मोबाइलबाट यसरी पैसा लिने दिने आफूले नबुझिकन हुँदैन। त्यस कारणले जो तौर तरिका छ उसले आएर सिटिजन ब्याङ्कले चाहिँ र यहाँ आएर आफै आएर दिन्छु भनेर चाहिँ उनीहरू टेलिफोन गर्छु आउँछन् पैसा लिएर।
है। ए आमा, अब यो अलिकति कस्तो छ भने अब यो सूर्यदर्शन सहकारीको होइन, अब यो उसले गरेको जाहेरीका आधारमा जुन लामो अनुसन्धान भयो, लगभग लगभग 84 दिन हिरासतमा बसे रवि, त्यसपछि 2 हप्ता चाहिँ थुन्सेको बहस भयो, 2 हप्ता थुन्सेको बहसपछि लगभग लगभग 100 दिनको हाराहारी भयो उनी काशी बाट चाहिँ घर आए। तर घर नआउँदै फेरि यताबाट चाहिँ अभियोग दर्ता भयो जिल्ला अदालत काठमाडौँमा तपाईँको स्वर्णलक्ष्मी सहकारीको। अब यहाँ त अहिले ठुलो चाहिँ यहाँ चाहिँ उनीको आज चाहिँ थुन्सेको बहस भइरहेछ जिल्ला अदालत काठमाडौँमा। रविलाई त यता पो सङ्कट रहेछ त आमा, यो सम्पत्ति शुद्धिकरण सहकारी चाहिँ ऊ सङ्गठित अपराध के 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 केबाट चाहिँ अहिले थुन्सेको बहस गरिरहेछन्। यस्तो गर्नु पर्यो भने त अरू दलका नेताहरूलाई पनि त गरिनु पर्थ्यो नि भन्छन् फेरि उसका चाहिँ रासोपाका अरू नेताहरूले।
अब एउटालाई गरेपछि सबैलाई एकैचोटि गर्नुपर्छ भन्ने केही छैन नि, सबै पालैसँग गर्लान् अवश्य पनि, नगर्ने त कुरै छैन।
हो र आमा? ए
तर आफ्नो पार्टीको नेताहरूलाई बचाउ गर्ने, तर अर्को प्रतिपक्षको पार्टीको व्यक्तिलाई चाहिँ डुलाइरहने, धरौटीमा चाहिँ उसलाई दुःख दिइरहने काम भइरहेको छ भन्ने कुरा छ नि आमा।
तपाईँहरू अलिकति अलिकति बाङ्गो ढङ्गले तपाईँहरू बोल्नुहुन्छ क्या।
हजुर।
के भनेदेखि जुन एमालेका थिए ती लोग्नेले काम गरेकै होइन, स्वास्नीले गरेको, स्वास्नीले ढलौटी खुल्ला साथ ढलौटी तिरेर स्वास्नी निस्के एमालेका नेताका।
हजुर हजुर,
र अर्को चाहिँ र काङ्ग्रेसका जो उपाध्यक्ष छ ती काङ्ग्रेसका ती चाहिँ र आफूले गरेको होइन, स्वास्नीले गरेको, र स्वास्नीले गरेको स्वास्नीलाई पनि डाइभोर्स गरिसके भन्ने लोग्ने र स्वास्नी पनि छुटिसक्यो।
गुरुङ गुरुङ हजुर,
स्वास्नीले गरेको हो भने स्वास्नी गर्छ, अहिले स्वास्नी भागेको छ, अब स्वास्नीको बदलीमा लोग्नेलाई तुन्नु त।
त्यही त, जो कसुरदार व्यक्ति छ त्यसलाई पो अनुसन्धान गर्नु।
यस कारणले त्यो पक्ष
अब आज यहाँ थुन्सेको बहस अहिले चलिरहेछ।
अब एउटा भए पो हुन्छ।
हजुर,
अब त्यस्तै गरिकन चितवनमा जानु पर्यो, भैरवमा पुग्नु पर्यो, सबै वीरगन्जमा पुग्नु पर्यो।
अनुसन्धानमा आउनुपर्ने छ, त्यो व्यक्तिलाई पो ल्याउनु झिकाउनु पर्ने, तर चाहिँ काम बिगार्ने मुसो चाहिँ दोष पाउने भ्यागुतो जस्तो भएको छैन आमा।
र यस कारणले स्वास्नीले गरेको छ भने जो व्यक्तिले गरेको छ दोषी छ त्यो व्यक्तिले सजाय पाउनु पर्छ।
तर यो अस्ति चाहिँ ती पोखरेलकी बुढी जो अनुसन्धान हुँदाखेरि प्रहरीको उसमा चाहिँ गइनन् निगरानीमा, त्यति बेला चाहिँ 35 दिन कटाइन्। जब त्यो 35 दिनपछि अदालतमा मुद्दा गयो, त्यसपछि अदालतमा हाजिर भइन् र ती चाहिँ आचार्य नामकी चाहिँ बुढी है धरोटी 10 लाख रुपियाँ धरोटी राखेर छुटिन्।
ढलौटी राखेर निस्किन्छ।
सरकारले त रविलाई एउटा व्यवहार गर्यो अनि ती पोखरेलकी बुढीलाई एउटा व्यवहार गर्यो, यो त फरक भयो भनिरहेछन् के।
सरकारले किन भन्नुहुन्छ? अदालतले गरेको। सरकारले त व्यक्ति दोषी व्यक्तिलाई प्रहरीले छानबिन गरे, त्यो सरकारले गरेको हो त। त्यो प्रहरीले पक्रेर त्यस छानबिन गरेर अदालतले निर्णय गरेर तपाईँ फेरि सरकारलाई कसरी दोष दिनुहुन्छ? अदालतले निसाफ गरिरहेछ, अदालतले छिनोफानो गरिरहेछ, कानुनले जो कि सहकारीको कानुन जो छ त्यो अनुसारको न्यायाधीशले काम गरिरहेछ भनेदेखि तपाईँ सरकार सरकार भन्ने तपाईँ
तर सरकारमा सत्तामा भएको पार्टीका कारणले गर्दा, सत्तामा रहेको पार्टीमा, सत्तामा रहेको सरकारमा रहेको पार्टीका चाहिँ कार्यकर्ता भएका हुनाले, पार्टीका नेता भएका हुनाले उनकी बुढीले सुविधा पाइन् भन्ने भाष्य चलेको छ क्या आमा त्यो कुरा।
यो सब म चाहिँ अदालत तपाईँले चित्त नबुझेको भएदेखि उसका पक्षका वकिलहरूले सरकार पक्षका वकिलहरूले भन्नु पर्यो नि त, यो मिलेन भनेर।
आमा अब यो कस्तो लाग्छ आमा, अब जस्तो रविको जुन फेरि अभियोग दर्ता भयो नि, यो जस्तो आज थुन्सेको बहस चलिरहेछ जिल्ला अदालत काठमाडौँमा, रवि पनि यहाँबाट पनि फेरि धरोटीमा छुट्ला, पूर्वपक्षको लागि जेल जाला आमा, अब यो के लाग्छ आमा?
अदालतमा न तपाईँले भनेर हुन्छ न मैले हुन्छ, अदालतले जे निर्णय गर्छ, हाम्रो कानुनले जे ठहराउँछ त्यो हुन्छ।
न मैले भनेर हुन्छ। हजुर। ए नै तपाईँलाई चाहिँ के लाग्छ, कस्तो होला जस्तो लाग्छ?
बाबु के लाग्छ भनेदेखि धेरै एउटा होइन 7 ठाउँमा रवि लामिछानेले बयान दिएछ।
7 ठाउँमा।
7 ठाउँमा, 7 ठाउँमा त्यो एक ठाउँमा न एक ठाउँमा फस्छ जस्तो मलाई लागिरहेको हो।
लागेछ आमा?
यस कारणले धेरै पैसामा पहिले अलिकति आकर्षित भएको रहेछ, नौजवान ठिटा हो, धेरै आकर्षित भएर त्यत्रो विधि आमा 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 60 लाख भनेको त थोरै होइन नि त बाबु, त्यति ढलौटी राख्नु
के आमा? होइन, 65 लाख, 65 लाख, 65 लाख धरोटी हेर्नु त।
65 लाख, आमा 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 65 लाख ढलौटी राखेर निस्के।
आरोपित व्यक्ति कसुरदार नठहरिएको खण्डमा यो चाहिँ धरोटी राखियो भनेर छोड्याएर चाहिँ हेर्नु, कसुरदार होइनन् भन्न सकिँदैन भन्दै खाली ठाउँ राखेर भनेपछि अदालतले त
अनि त्यहाँ जसले छोड्यो, जसले ढलौटी लियो, त्यहाँका अदालतले पनि कसुरदार ठहराएर ढलौटी राखेर अनि उसलाई छोडेको छ भने अब त्यो 6-7वटा ठाउँमा त सबै ठाउँमा पुग्नु पर्यो।
हजुर भनेपछि त
अहिले कास्कीको सहकारीबाट काठमाडौँको सहकारीमा आएको छ।
अन्त त परेको छैन, यहाँ मात्रै छ अहिले यो केस, यहाँ मात्रै
कस्तो कुरा गर्नुभएको, उहाँ चितवन लगेर प्लेनमा लिएर गए होइन, बयान गराए होइन, ती सबै त्यसै बसिरहन्छन् त।
आउला त
सबै 7वटा ठाउँमा उसले बयान गरेको छ, 7वटै ठाउँमा त्यो पुग्नुपर्छ।
अभियोग त्यहाँ पनि जारी होला त आमा?
अनि के हुन्छ, 7 ठाउँमा उसले बयान गरेको छ, 7 ठाउँमा त्यो पुऱ्याउँछ, त्यसलाई 7 ठाउँको न्यायाधीशले न्याय गर्नुपर्छ।
आमा तपाईँले त पहिला रविको विषयमा अब त केही गर्ने भयो, युवा शक्तिहरूलाई यो देशमा केही नभएकोलाई यो पुराना दलहरूलाई रविले देखाउने भयो भन्नुभएको थियो, तर सहकारी प्रकरणमा जोडिएपछि तपाईँ चाहिँ नि एउटा चाहिँ अडिर भएर रहनुभयो, रविको पक्षमा पनि लाग्नु भएन र यी दलहरूको पक्षमा पनि लाग्नु भएन, कारण के हो आमा?
तपाईँ कस्तो मान्छे हो, सत्य र साँचो कुरो बोल्ने हो। तपाईँ आज मिडिया भएर क्यामेरा लिएर आउनुभएको छ, भोलि किरानाको दोकान तापेर बस्नुहुन्छ भने तपाईँलाई क्यामेरै लिएर हिँड भनेर मैले भन्न सक्छु? र रविले जो गरेको छ, रविको त्यसको दोष त पाउनु पर्छ। मलाई माया लाग्यो भनेर म रविलाई श्रद्धा भयो भनेर त्यो सजाय केही नदिकन रविलाई छोडिदियो भन्छु त म भनेदेखि त्यसो भयो गर्यो भने कसरी न्याय पाउँछ दुनियाँले?
जनताले न्याय पाउनका लागि पनि अनुसन्धान गर्नु पर्यो होइन,
र आज सहकारीको यत्रो पैसा लाखौँ मान्छेहरूले कति श्रद्धा राखेर सहकारीमा पैसा राखेका मान्छेहरूले न्याय पाउनु परेन?
तर न्याय दिनका लागि त अध्यादेश बन्यो रे आमा।
रवि जस्ता नौजवान ठिटाले चाहिँ र सहकारीका पैसाहरू खाइने, अनि त्यो चाहिँ ठिक भन्नु म बुढीले। अनिखेरि यस्ता बुढीहरू चाहिँ र सहकारीको पैसा फसेर दुःख पाइरहेछन्, त्यो चाहिँ र बेठिक भन्ने। यस कारणले कानुनले जे ठहर्छ त्यो उहाँहरूले गर्नुपर्छ, तिर्नुपर्छ। चाहे रवि होस्, चाहे केपी ओली होस्, चाहे पुष्पकमल दाहाल होस्।
तर आमा, तर रविलाई त पूर्वाग्रही रूपमा चाहिँ हेरे यिनीले जसरी हुन्छ भित्रै जेलमै पठाउने, जेलमै सडाउने गरेका छन् भन्छन् क्या।
मलाई लाग्दैन यो तपाईँहरू भनिरहनु भएको छ जबरजस्ती
हामीले भने होइन, भन्छन् जनताहरूले, भन्छ, रासोपाले भन्यो
जनताले यस्तो गर्यो भन्छ, मलाई त्यस्तो लाग्दैन।
है।
तर यस्तो छ क्या आमा, रवि लामिछानेको विषयमा अहिले चाहिँ यत्रतत्र आम जनताहरूमा प्रश्नको चिन्ह आइरहँदाखेरि होइन, संसद भवनमै केही नेताले म चाहिँ रवि लामिछानेले ठग गरेकै प्रमाण तपाईँहरू माझमा हामी प्रस्तुत गर्छु भनेका छन्, तर अदालतले माग्दाखेरि त्यो प्रमाण अहिले दिन सकेका छैन नि त। यो हावादारी कुरा भएन र आमा,
खैर हावादारी कुरा त ठहरिएन नि, नठहरिएपछि न उनले ढलोटी राखेर निस्के।
अदालतमा देखाउनु पर्यो नि त।
यदि त्यो प्रमाणपत्र त्यो काङ्ग्रेसका महामन्त्री गगन थापाले भनेअनुसार म प्रमाणपत्र पेश गर्छु भन्थ्यो, त्यस्ता नेताले यस कारणले नेपालका दलीय नेताहरू कस्ता हुन् केही भन्न सकिँदैन।
गगन थापाले त्यसरी देखाए नि आमा। है आमा,
यिनका न भाषा ठिक छ। एउटा देशको प्रधानमन्त्री भएर बसेका मान्छेलाई अर्को प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीले कस्तो भाषाले कुराकानी गर्नुपर्छ, के गर्नुपर्छ, त्यो यो देशमा सीमा नै छैन। केपी ओली जस्तोलाई गाली गर्दाखेरि चाहिँदो नचाहिँदो, ए बाबा अलिकति आफू पनि प्रधानमन्त्री भएको अहिलेको हालको देशको प्रधानमन्त्रीलाई आक्षेप लगाउँदा पनि, कुराकानी गर्दा पनि अलिकति आदरले बोल्नु पर्यो, अलिकति ढङ्गले बोल्नु पर्यो।
मर्यादा क्रम राख्नुपर्ने
देशको नेता हो एउटा भनेदेखि हाम्रो देशमा त्यस्तो छैन, छाडा छ सबै नेताहरू, सबै यस्तै छाडा, भाषा छाडा, शब्द छाडा, बोल्ने छाडा।
साह्रै भयो। मर्यादा क्रम पालना गरेनन् आमा।
र यस कारणले यसमा चाहिँ म आफै छक्क पऱ्यो। अलिकति इज्जत राखेर बोल्नुपर्छ। बोल्दाखेरि मन्त्रीहरूले बोल्दाखेरि अलि तौल राखेर जनताहरूको समस्याहरूको पनि अलिकति बुझेर बोल्नुपर्छ, अलिकति मान सम्मान राख्नुपर्छ। हाम्रा देशमा त छाडा
हेर्नु त आमा, अब उच्च तहको माननीय तहमा मर्यादा क्रमै नराखेर त्यसरी बोल्दाखेरि आज जनताले पनि मुख छोरिरहेछन्। हेर्नुहोस्,
जहाँ ऊ अब के अस्ति प्रधानमन्त्रीको नाम लिएर फल्ला यस्तो चोर देह चोर भनेर आम सभामै सबै भने
मनपरीतन्त्र छाडा शासन आयो के भन्यो।
भनेदेखि यस कारणले कस्तो मान्छेलाई कसरी इज्जत गर्नुपर्छ, के गर्नु, हामी छाडा भइसक्यौँ बाबु। यो नेपालमा यो दलीय व्यवस्था आएपछि र यो मोबाइल युगले कसरी बोल्नुपर्छ, कसरी कदर गर्नुपर्छ, कसरी आदर गर्नुपर्छ, आमाको कदर कसरी गर्नुपर्छ, बाउको कदर कसरी गर्नुपर्छ, दाजुभाइको कदर कसरी गर्नुपर्छ, एउटा मान्छेले अर्को मान्छेको कदर कसरी गर्नुपर्छ, सम्मान कसरी गर्नुपर्छ, त्यो सबै हामीले बिर्सिसक्यौँ।
सामाजिक अनुशासन र राजनीतिक अनुशासन भएन होइन।
भएन भएन तरिका। यस्ता पनि नेता हुन्, देश बनाउँछु भन्ने, नेपाली बनाउँछु भन्ने, नेपाल बनाउँछु भन्ने सारा यी दलीय नेताहरू नै नेपाल बनाउने हो। यिनलाई नेपाल बनाउने तरिका आफू बनाएछ, आफ्नो कार्यकर्ता बनाएछ, आफ्नो दल बनाएको छ। नेपाल बनाउने त यिनीहरूले सुरु नै गरेको छैन।
अब यही भएर तपाईँको विदेशीहरूले पनि नेपालीलाई चाहिँ राख्ने हैसियतमा राखेनन्, पुरै इज्जत गरेनन् तपाईँको त्यहाँ जाँदा भनिरहेछन्।
अब अहिले यी नेताहरूले, यी दलहरूले, यी नेताहरूले गरेका काण्डहरू यसो सुन्छु, छक्क पर्दो, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि गरिँदो रहेछ, यस्तो आमामामामामा।
यो
अब त्यहाँ त्यो पृथ्वीनारायण शाहको कहाँको दरबारको हजारौँ बिघा जमिन खाछ
दरबार यो उहाँको हेर्नुहोस् त,
सेरा दरबारको। त्यस्ता सरकारी झिटी झमेटाहरू छ, त्यो पाएसम्म सबै लुट, लुटेसम्म लुट भनेर यस्ता यस्ता पनि नेताहरू छ, यस्ता
तर यस्तो
सरकारी
पनि देखाउँछ।
छ नि, जो माथिको गुरु हुन्छ नि, जो गुरुले जस्तो ज्ञान दिन्छ त्यस्तै अरूले पनि सिक्छन् भन्ने छ के। अगाडिको जो सरकार चलाइरहेका व्यक्ति थिए नि, उनीहरूले त्यही पाठ सिकाएर पछिकाले पनि त्यही सिकिरहेछन् भन्ने कुरा छ नि त आमा।
अब मैले वाह ओली भनेर किताब किन लेखेँ भने जुन बेलामा संविधान पास गर्यो त्यो 7 सालदेखिको अगाडि लगाम लिएर अघि अघि दौडने काङ्ग्रेस, विधान पास गरेर चुनाव भएपछि त प्रधानमन्त्री त को भयो भने त केपी ओली भयो।
हजुर काङ्ग्रेस
अनि वाह ओली भन्नु पर्यो। तर त्यसा वाह ओली भनेर किताब त लेखे, अहिले वाह भन्ने खालको कामै गरेका छैन यी दलहरूले। यस कारणले
एउटा उर्वर क्षेत्र, हरेक खनिज पदार्थको सम्पन्न देश, आज हेर्नु त विश्वमा चाहिँ हाम्रा विश्वका नेपालीहरू विश्वका कुना कुनामा काम गर्नुपर्ने, श्रम गर्न जानुपर्ने अवस्था भएको छ हेर्नु। यसै बेला फेरि देशको सार्वजनिक सम्पत्तिहरू यी दलहरूका नाममा, दलका चाहिँ ठुला ठुला नेताहरूका आसेपासेहरूका नाममा ती सार्वजनिक सम्पत्तिहरू चाहिँ निजीकरण भएका छन्। मोही माग्न आउने ठेकी लुगाउने भने जस्तै अब यो सहकारी समग्र यो 75 लाख 74 लाख भन्छ नि, यिनीले चाहिँ न्याय पाउने आश छ कि छैन आमा? यो त ठुलो गठबन्धन नै सरकार हो, के लाग्छ?
अब तपाईँ न्याय सोध्नुहुन्छ, अब अहिले रवि लामिछाने जस्ता पैसा बेसरी करोडौँ करोडौँ पैसा खेलाउनेलाई समात्दा चाहिँ पक्ष ल यो सरकारले पक्षपात गर्यो, यसो गर्यो, अन्याय गर्यो भनेर भन्नुहुन्छ तपाईँहरू। त्यस्तै मान्छेहरूले सबै पैसा खाइदिएछन्। प्रत्येक पैसा खानेलाई त समात्नै पर्यो, कारवाही गर्नै पर्यो, कानुनन कारवाही गर्नै पर्यो।
यो कहिले समात्दैन।
कानुनन कारवाही गर्दा पनि सरकारलाई पक्षपात भन्नु पाइन्छ तपाईँहरूले?
तर यस्तो छ नि त आमा, आफ्नो पार्टीकोलाई चाहिँ बचाउने, अर्को पार्टीकोलाई चाहिँ सात पुस्तासम्म सक्ने तरिकाले सरकार जाइ लाग्दाखेरि त्यो अहिले जनताहरूको त्यो कुरा आइरहेछ नि त।
यो तपाईँहरूको सोचाइ गलत हो।
हजुर,
त्यो किन भनेदेखि कानुनन काम गरेको छ, कानुनले काम गरेको छ, मन्त्रीको आदेशले होइन।
न्यायिक रूपमा जानु पर्यो नि त कानुन पनि।
मन्त्रीको कानुनले अत्यादेश ल्याएर उनीहरूलाई पक्रेको होइन।
हजुर।
यो त एउटा कानुन पहिलेदेखिको बनिराखेको छ, त्यही कानुनको आधारमा आज रवि लामिछानेलाई ढलोटीमा छोड्ने, रवि लामिछानेलाई पक्र्ने आदि काम भएको छ। यस कारणले मलाई चाहिँ त्यसरी पक्षपातपूर्ण काम गरेको छ जस्तो लाग्दैन।
भनेपछि सबैलाई समात्यो भने सहकारी पीडितलाई न्याय दिन सकिन्छ भन्ने चाहिँ तपाईँको सोच हो, होइन?
बस बस बस।
आमाले यिनी प्राप्त गरेका प्रमाणपत्रहरू रहेका छन्, तपाईँले यो देख्न सक्नुहुन्छ।
उहाँको नलेज त मान्नु पो है।
तपाईँले देख्न सक्नुहुन्छ यो भद्र घले आमाको हामी यो पुस्तकहरू राखेको ठाउँमा छु र विशेष यहाँ तपाईँले देख्न सक्नुहुन्छ भद्र घले आमाले के के कामहरू गर्नुभयो र के कस्ता प्रमाणहरू उहाँले राख्नु भएको छ भन्ने विषयमा हामीले तपाईँलाई यहाँ देखाइरहेका छौँ। उहाँका थुप्रै पुस्तकहरू छन्।
अब चाहिँ 97 होइन?
आमाले राखेका होइनन्, आमाले सबै आमालाई सम्मान गरेका हुन्। यिनी माथिका पनि आमाले लेखेका हुन्, यिनी सबै आर्ट ग्यालरी, यो सबै आमाले पाएको, यो आमाले पाएका सम्मान पत्र।
यो सबै नक्साहरू सबै आफै बनाएको।
यिनी आमाले पाएका सम्मानपत्र, आमाले अहिलेसम्म पाएका सम्मानपत्रहरू हुन्।
यो नक्साहरू आमाले आफै बनाएको हो।
आमाले हजुर
यो नक्साहरू सबै आमाले आफै बनाएको।
यो माथिको फोटाहरू चाहिँ आमाले बनाउनु भयो, अरू यी सबै सम्मानपत्र आमाले पाएका हुन् अहिलेसम्म। आमाको कस्तो मान्छे हो भन्ने कुरा आमालाई यी यस्ता यस्ता सम्मान गरेको छ, यस्ता यस्ता कुराहरूले यो आमालाई दिएका सम्मान हुन् यिनीहरू। यहाँ आमाले पाएको बना राखेका होइन।
अब इन्टरनेट
ल जाउँ अब तल तल। आमा यो आर्ट ग्यालरी हो, तल
सुश्री भद्र कुमारी घलेज्यूको 91औं जन्मजयन्ती महोत्सवको यो अवसरमा उहाँलाई प्रदान गरेको रहेछ।
हेरेर हिसाब नै छैन है।
र यसै गरी
अहिले 97 भन्नुभयो होइन?
यता
माथि हेर्न जाने हुन्छ?
हो हो।
लाइब्रेरी आमाले अहिलेसम्म लेखेका पुस्तकहरू जति छ यहाँ कहाँ गयो? यो आमाले लेखेका किताबहरू,
यो आमाको लाइब्रेरी, यो आमाको लाइब्रेरी
आमाले लेखेका किताबहरू सबै,
पुस्तकहरू।
ऊ जमानाको पत्रिकाहरू पनि राखेको छ।
आमाले लेखेका किताबहरू सबै।
242 भनेको पनि होइन होला, 2000 होला है।
हजुर
आमाले बिर्सेर बोल्नु भएको हो कि जस्तो लाग्यो। किताब त अनन्त कोटी छ त यहाँ त। बाबु हेर्नु त,
ल त्यो पुस्तकालय यहाँ आमाले पाएका हो सम्मान पत्रहरू, यहाँ ब्याज, सम्मान पत्र ब्याज हो।
ए आमाले पाएको चाहिँ सम्मान पत्रहरू है, ब्याजहरू। ओहो, सम्मान यो ब्याजहरू।
त्यो जमानाको भाँडा बर्तनहरू होला।
पहिलाको
पहिलाको जमानाको भने नि।